हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि नेपालबाट विदेशको कुनै पनि कलेज वा युनिभर्सिटीमा पढाइ गर्न जाँदै हुनुहुन्छ भने तपाईले एयरपोर्टमा सो गर्नुपर्ने डकुमेन्ट के के रहेको छ, त्यसको एरेन्जमेन्ट भनेको कस्तो फाइलमा गर्ने र कसरी गर्ने भन्ने कुराको बारेमा एकदमै विस्तृत रूपमा स्याम्पल देखाएर तपाईलाई जानकारी दिन गइरहेका छौँ। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरुमा भनेको तपाईले सम्पूर्ण डकुमेन्टहरूलाई एक ठाउँमा भेला पार्नुपर्ने हुन्छ। जति पनि डकुमेन्ट भिजा प्रोसेसिङमा इन्भल्भमेन्ट भएको थियो, तपाईको एकाडेमिक्स डकुमेन्ट, फाइनेन्सियल डकुमेन्ट लगायत जति पनि डकुमेन्ट भिजा प्रोसेसिङको टाइममा प्रयोग गर्नुभएको थियो, सम्पूर्ण डकुमेन्टलाई भनेको एक ठाउँमा भेला पार्नुपर्ने हुन्छ। यसका साथसाथै तपाईले भिजा प्रोसेसिङ गर्ने टाइममा भिजा अफिसर वा इमिग्रेन्टले सेन्ड गरेको जति पनि डकुमेन्ट रहेको हुन्छ ती सम्पूर्ण डकुमेन्टको पनि तपाईले हार्ड कपी निकाल्नुपर्ने हुन्छ। र यी डकुमेन्टभन्दा बाहिर जति पनि तपाईको डकुमेन्टहरू रहेका छन् सम्पूर्ण डकुमेन्टको हार्ड कपी पनि तपाईले एक ठाउँमा भेला पार्नुपर्ने हुन्छ। र भेला पारिसकेपछिको अबको स्टेप भने हामी तपाईलाई लाइभ देखाउन गइरहेका छौँ। ओके, तपाईले हेर्न सक्नुहुनेछ मैले सम्पूर्ण डकुमेन्टलाई भनेको भेला पारिसकेको छु र डकुमेन्ट के के भेला पारेको छु त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सुरुमा भनेको मैले जुन कन्सल्टेन्सीबाट भिजा प्रोसेसिङ गरेको थिएँ सो कन्सल्टेन्सीमा गएर जति पनि मेरो डकुमेन्टहरू रहेको थियो त्यसको फोटोकपी र जति पनि ओरिजिनल डकुमेन्ट कन्सल्टेन्सीमा रहेको थियो ती सम्पूर्ण डकुमेन्ट भनेको मैले भेला पारेर ल्याइसकेको छु। त्योभन्दा बाहिर जति पनि इमिग्रेसनबाट मैले हासिल गरेको डकुमेन्टहरू रहेको थियो, जति पनि जस्तै हाम्रो बिआइएल हुनसक्छ, मेडिकल रिपोर्ट हुनसक्छ अथवा त्योभन्दा बाहिर जस्तै मेरो पियुआई हुनसक्छ, पिपिआर हुनसक्छ, जति पनि डकुमेन्ट रहेको छ सम्पूर्ण डकुमेन्टको मैले यसरी तपाईले हेर्न सक्नुहुनेछ। मैले सम्पूर्ण डकुमेन्ट जति पनि चाहिने हुन्छ सम्पूर्ण डकुमेन्टको मैले फोटोकपी गरेर यहाँनिर ल्याइसकेको छु। त्यसै गरी मैले जति पनि डकुमेन्ट छ हामी अहिले एकछिनमा हेर्नेछौँ के के डकुमेन्ट रहेको छ, सम्पूर्ण डकुमेन्टको फोटोकपी यहाँनिर रहेको छ। यसै गरी मेरो अन्य डकुमेन्ट्स मेरो जति पनि अगाडिपट्टि रहेको थियो एकाडेमिक्स डकुमेन्ट्स साथसाथै मेरो अन्य जति पनि डकुमेन्ट्स रहेको छ ती डकुमेन्ट्सलाई पनि मैले भेला पारिसकेको छु। योभन्दा बाहिर तपाईले हेर्न सक्नुहुन्छ मेरो ब्याङ्क डकुमेन्ट यानि कि फाइनेन्सियल डकुमेन्टहरूमा के के इन्भल्भ भएको थियो, सिए रिपोर्ट हुनसक्छ, ब्याङ्कको मेरो वान डे ब्यालेन्स अथवा सेभिङ्सहरू जति पनि रहेका छन् ती कुराहरूलाई पनि मैले यहाँनिर भेला पारिसकेको छु। र यो डकुमेन्ट भनेको मेरो फाइनेन्सियल डकुमेन्ट रहेको छ, जहाँनिर भनेको ब्याङ्कको स्टेटमेन्टहरू हेर्न सक्नुहुनेछ। यसै गरी अन्य सम्पूर्ण कुराहरू भनेको मैले यहाँनिर भेला पारिसकेको छु। तपाईले पनि सोही रूपमा सम्पूर्ण डकुमेन्ट भनेको सुरुमा भेला पार्नुपर्ने हुन्छ। र यी डकुमेन्टभन्दा बाहिर तपाईको भिजा फाइलमा जति पनि डकुमेन्ट इन्भल्भ भएको छ ती सम्पूर्ण डकुमेन्टलाई पनि तपाईले यो तरिकाले भेला पार्नुपर्ने हुन्छ। र मैले मेरो भिजा प्रोसेसिङमा जति पनि डकुमेन्ट प्रयोग गरेको छु ती सम्पूर्ण डकुमेन्ट भनेको यो फाइलमा रहेको छ। आइदर यसमा भनेको मेरो एकाडेमिक्स डकुमेन्ट, मेरो भिजा फाइलिङ डकुमेन्ट र अन्य जति पनि डकुमेन्ट रहेको छ, ट्रान्सलेसनहरू रहेको छ, सम्पूर्ण डकुमेन्ट भनेको मेरो यही फाइलमा रहेको छ। र तपाईले हेर्न सक्नुहुनेछ मैले सम्पूर्ण डकुमेन्ट जति पनि भिजामा इन्भल्भ भएको थियो, सिए रिपोर्ट, ब्याङ्कको डकुमेन्टहरू, वान डे ब्यालेन्सहरू, मेरो एकाडेमिक्स डकुमेन्ट जति पनि रहेको थियो ब्याचलर्सको अथवा जुनसुकै लेभलको, तपाईले जुन लेभलसम्म पढाइ गर्नुभएको छ ती सम्पूर्ण लेभलको तपाईले यसरी एकाडेमिक्स डकुमेन्टहरू पनि भेला पार्नुपर्ने हुन्छ। मेरो सम्पूर्ण डकुमेन्ट तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसरी मेरो एसएलसी, प्लस टू, ब्याचलर्सको ट्रान्सक्रिप्ट, माइग्रेसन तथा अन्य जति पनि डकुमेन्टहरू रहेका छ सम्पूर्ण डकुमेन्टलाई मैले एक ठाउँमा भेला पारिसकेको छु। योभन्दा बाहिर वार्ड अफिसबाट तपाईले जति पनि डकुमेन्ट बनाउनु भएको छ ती सम्पूर्ण डकुमेन्टलाई पनि भेला पार्नुपर्ने हुन्छ। र वार्डबाट बनाउने डकुमेन्ट भनेको 7 देखि 9 वटासम्म हुन सक्छ, ती सम्पूर्ण डकुमेन्ट पनि यहाँनिर रहेको छ। त्योभन्दा बाहिर मेडिकल टेस्ट दिँदाखेरि जति पनि हाम्रो मेडिकल टेस्टको रिपोर्ट रहेको हुन्छ अथवा यसको भ्यालिडिटी रहेको हुन्छ, जहाँबाट दिनुभएको छ त्यहाँबाट यस्तो एउटा कुपन पाइएको हुन्छ, त्यो पनि राख्नुपर्ने हुन्छ। आइएल्सको टेस्ट स्कोर, यसै गरी तपाईको अडिट रिपोर्टहरू के रहेको छ सम्पूर्ण डकुमेन्टलाई यसरी एक ठाउँमा भेला पार्नुपर्ने हुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ हाम्रो डकुमेन्ट भनेको धेरैभन्दा धेरै भेला भइसकेको छ। अब यी डकुमेन्टलाई भनेको एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ र एरेन्जमेन्ट भनेको 3 प्रकारले गर्न सकिन्छ। त्यसको बारेमा हाम्रो छुट्टै भिडियो रहेको छ, तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा भने हामी यी डकुमेन्टबाट हामीले जुन एयरपोर्ट रहेको हुन्छ, नेपालको एयरपोर्ट र क्यानाडा अथवा तपाईँ जुन कन्ट्री जान खोज्दै हुनुहुन्छ त्यो एयरपोर्टमा भनेको कसरी डकुमेन्ट एरेन्ज गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ।
त्यसको लागि मैले के गरेको छु भने तपाईले हेर्न सक्नुहुन्छ, मैले भनेको एउटा यो प्रकारको बुक किनेको छु। यसलाई भनेको हाम्रो clear book A4 size book भनिन्छ। तपाईले हेर्न सक्नुहुन्छ यसभित्र भनेको विभिन्न पन्नाहरू रहेको हुन्छ, यो तरिकाले पन्नाहरू रहेको हुन्छ र यहाँ भनेको हामीले डकुमेन्ट राख्न सकिन्छ। मैले भनेको 160 रुपिसमा यो बाई गरेर ल्याएको छु, तपाईले हेर्न सक्नुहुन्छ। र यसमा भनेको हामीले जति पनि एयरपोर्टमा सो गर्नुपर्ने डकुमेन्ट रहेको छ सम्पूर्ण डकुमेन्ट भनेको यसमा एरेन्ज गर्न गइरहेका छौँ। र त्योभन्दा बाहिर जति पनि हामीले विदेश जाँदाखेरि लिएर जानुपर्ने डकुमेन्ट रहेको हुन्छ त्यो डकुमेन्ट भनेको तपाईले यो प्रकारको ब्यागमा राख्न सक्नुहुन्छ। यसलाई भनेको क्लियर ब्याग भनिन्छ र यो भनेको 5 देखि 10 रुपियाँमा आउने गर्छ। तपाईले जति पनि डकुमेन्ट एयरपोर्टमा सो गर्ने भन्दा बाहिर आइदर फोटोकपी होस् अथवा ओरिजिनल होस्, एकाडेमिक डकुमेन्ट्स होस् अथवा अन्य कुनै डकुमेन्ट होस्, यसलाई यसमा राख्न सक्नुहुन्छ। र एयरपोर्टमा सो गर्नुपर्ने डकुमेन्ट भनेको यसमा राख्नुभयो भने के सहज हुन्छ भने जब तपाईलाई इमिग्रेसनले डकुमेन्ट सो गर्न भन्नुहुन्छ तपाईले डाइरेक्टली यो बुकको पन्ना पल्टाएर डकुमेन्ट सो गर्न सक्नुहुन्छ। र अबको क्रममा भने हामी यसमा सम्पूर्ण डकुमेन्टलाई एरेन्ज गर्नेछौँ र एरेन्जमेन्ट पश्चात तपाईले डकुमेन्टलाई कुन एरेन्जमेन्टमा यसमा राख्नुपर्ने हुन्छ ताकि तपाईलाई एयरपोर्टमा धेरैभन्दा धेरै सहज होस् भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। र म डकुमेन्ट एरेन्ज गरेपछि फेरि भिडियोलाई कन्टिन्यू गर्नेछु। ओके, डकुमेन्ट एरेन्ज भइरहेको टाइममा तपाईलाई म थोरै जानकारी दिन चाहन्छु। तपाईले नेपालको एयरपोर्टमा कुन कुन डकुमेन्ट कम्पलसरी हिसाबले सो गर्नुपर्ने हुन्छ र विदेशको एयरपोर्टमा इमिग्रेसनले तपाईलाई कुन कुन डकुमेन्ट माग्न सक्छ त्यसको बारेमा सुरुमा थोरै जानकारी दिन गइरहेको छु। तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ, नेपालको एयरपोर्टमा कम्पलसरी हिसाबले मागिने डकुमेन्ट भनेको यस प्रकार रहेको छ। पहिलो भनेको करेन्सी एक्सचेन्जको रिसिप्ट तपाईलाई चाहिने हुन्छ, यानि कि तपाई जब नेपालबाट विदेश जानुभएको हुन्छ त्यो टाइममा भनेको केही करेन्सी जुन देश तपाई जाँदै हुनुहुन्छ त्यो देशको करेन्सी तपाईले होल्ड गर्नुभएको हुन्छ र नेपालको कुनै पनि ब्याङ्कबाट त्यसलाई एक्सचेन्ज गर्नुभएको हुन्छ। एक्सचेन्ज गर्ने टाइममा तपाईलाई एउटा रिसिप्ट दिएको हुन्छ जुन भनेको तपाईले नेपालको एयरपोर्टमा सो गर्नुपर्ने हुनसक्छ। यसै गरी दोस्रो डकुमेन्ट भनेको एनओसी रहेको छ, यानि कि नो अब्जेक्सन सर्टिफिकेट रहेको छ। यसै गरी अर्को भनेको original passport with visa stamp रहेको छ, यानि कि तपाईको भिजा स्ट्याम्पिङ भएको पासपोर्ट पनि सो गर्नुपर्ने हुन्छ। र यो तीनटा डकुमेन्ट भनेको कम्पलसरी हिसाबले सो गर्नुपर्ने डकुमेन्ट रहेको छ। योभन्दा बाहिर तपाईसँग लगेजहरू हुन्छ, जुन लगेजको डिटेल यस प्रकार रहेको छ। तपाई कुन एयरपोर्टबाट कुन एयरलाइनबाट ट्राभलिङ गरिराख्नु भएको छ त्यसमा निर्भर भएर तपाईले दुईटा लगेज यानि कि 23 र 23 केजीको दुईटा लगेज बोक्न पाउनुहुन्छ। योभन्दा बाहिर 7 देखि 10 केजीको तपाईले एउटा ह्यान्ड क्यारी ब्याग बोक्न सक्नुहुन्छ र योभन्दा बाहिर एउटा ल्यापटपको ब्याग पनि तपाईले बोक्न पाउनुहुन्छ, जुन भनेको नेपालको एयरपोर्टमा तपाईले कम्पलसरी हिसाबले देखाउनु पर्ने डकुमेन्ट रहेको छ। यसै गरी विदेश तपाई जुन देश जाँदै हुनुहुन्छ त्यो देशको इमिग्रेसनले तपाईलाई माग्ने डकुमेन्ट भनेको यस प्रकार रहेको छ। एलओए यानि कि लेटर अफ एक्सेप्टेन्स अथवा अफर लेटर भनिन्छ, जुन कलेज वा युनिभर्सिटीमा तपाई पढाइ गर्न जाँदै हुनुहुन्छ सो कलेज वा युनिभर्सिटीले तपाईलाई दिएको अफर लेटर पनि तपाईले विदेशको इमिग्रेसन अफिसर अथवा एयरपोर्टमा सो गर्नुपर्ने हुन्छ। योभन्दा बाहिर पिओई यानि कि पोर्ट अफ इन्ट्री अथवा लेटर अफ इन्भिटेसन यानि कि जुन तपाईको इमिग्रेसनले तपाईको भिजा पोर्टलमा सेन्ड गरेको डकुमेन्ट हुन्छ त्यो पनि कम्पलसरी हिसाबले देखाउनु पर्ने हुन्छ। यसै गरी अर्को भनेको तपाईले नेपालबाट विदेशको जुन कलेज वा युनिभर्सिटीमा पढ्न जाँदै हुनुहुन्छ त्यहाँनिर फी पेमेन्ट गरेको रिसिप्ट जुन रहेको हुन्छ त्यो रिसिप्ट पनि सो गर्नुपर्ने हुन्छ। यसै गरी अर्को डकुमेन्ट भनेको पिपिआर यानि कि पासपोर्ट रिक्वेस्ट। तपाईको भिजा एप्रुभल भइसकेपछि तपाईको इमिग्रेसनले तपाईलाई दिएको जुन डकुमेन्ट रहेको हुन्छ जसलाई भनेको पासपोर्ट रिक्वेस्ट भनिन्छ त्यो पनि सो गर्नुपर्ने हुन्छ। र अर्को डकुमेन्ट भनेको ओरिजिनल पासपोर्ट रहेको छ जहाँनिर भिजा स्ट्याम्पिङ भएको हुन्छ। र अन्तिम डकुमेन्ट भनेको document related to bank loan अथवा तपाईको जति पनि फाइनेन्सियल डकुमेन्ट रहेको हुन्छ ती डकुमेन्ट पनि सो गर्नुपर्ने हुन्छ। र माथिपट्टि उल्लेखित डकुमेन्ट भनेको तपाईले कम्पलसरी हिसाबले इमिग्रेसनलाई सो गर्नै पर्ने डकुमेन्ट रहेको छ। र अघिको फाइलमा हामीले डकुमेन्ट एरेन्ज गरिसकेका छौँ र डकुमेन्ट कसरी एरेन्जमेन्ट भएको छ, तपाईले कसरी एरेन्जमेन्ट गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ।
ओके, तपाईले बुझिसक्नु भएको छ तपाईले कम्पल्सरी हिसाबले एयरपोर्टमा सो गर्नुपर्ने डकुमेन्ट कुन कुन रहेको छ। र अबको क्रममा भने मैले सम्पूर्ण डकुमेन्ट भनेको एरेन्जमेन्ट गरिसकेको छु र मैले डकुमेन्ट के के एरेन्ज गरेको छु, एयरपोर्टको लागि मैले डकुमेन्ट कसरी एरेन्ज गरेको छु त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा भनेको तपाईले विभिन्न डकुमेन्टको एरेन्जमेन्ट देखिराख्नु भएको छ। यो पहिलो एरेन्जमेन्ट भनेको मैले मेरो घरमा छोड्नका लागि डकुमेन्ट एरेन्ज गरिसकेको छु। त्यहाँनिर भनेको मेरो जति पनि डकुमेन्ट्सहरू रहेको छ सम्पूर्णको फोटोकपी र अन्य कुनै पनि डकुमेन्ट रहेको छ भने जस्तै मेरो यहाँनिर जन्मदाता रहेको छ त्यसको मेरो ओरिजिनल कपी सम्पूर्ण डकुमेन्ट मैले त्यहाँनिर राखेको छु। र यो डकुमेन्ट भनेको मैले घरमा छोड्न गइरहेको छु ताकि भविष्यमा मेरो कुनै पनि डकुमेन्टहरू चाहिएको कन्डिसनमा मेरो प्यारेन्ट्सले डाइरेक्टली यहीँबाट प्रयोग गर्न सक्नुहोस्। र यो दोस्रो क्याटेगोरीको डकुमेन्ट भनेको मेरो भिजामा प्रयोग भएको डकुमेन्ट हो, तर अबको टाइममा भने मलाई युजलेस भएको डकुमेन्टहरू यहाँनिर रहेको छ, जस्तै मेरो अडिट रिपोर्ट रहेको छ अथवा मेरो अन्य कुनै डकुमेन्ट यानि कि मेरो ब्याङ्क स्टेटमेन्टहरू रहेको छ, जुन भनेको ओल्डको ब्याङ्क स्टेटमेन्ट रहेको छ। त्योभन्दा बाहिर जति पनि एक्स्ट्रा डकुमेन्टहरू रहेको छ यहाँनिर रहेको छ। यसै गरी यो अर्को डकुमेन्ट भनेको मेरो ओरिजिनल एकाडेमिक्स डकुमेन्ट रहेको छ। यहाँनिर भनेको मेरो एसएलसी, प्लस टू, ब्याचलर्सको सम्पूर्ण डकुमेन्टहरू रहेको छ र यो भनेको मेरो ओरिजिनल डकुमेन्ट रहेको छ। यसै गरी माथिपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर भनेको मेरो फोटोकपी रहेको छ। यसैको यहाँनिर 3 प्रति फोटोकपी रहेको छ। एक प्रति भनेको मैले घरमै छोड्न गइरहेको छु र दुई प्रति भनेको मैले दुईटा लगेज ब्यागमा हाल्न गइरहेको छु। एउटालाई भनेको एउटा लगेज ब्यागमा र अर्कोलाई भनेको अर्को लगेज ब्यागमा। र यी डकुमेन्ट भनेको मैले यो जुन हाम्रो क्यारी ब्याग रहेको हुन्छ, क्लियर ब्याग पनि भनिन्छ, यसमा राखेर मैले लगेजमा राख्न गइरहेको छु। र यो जुन ओरिजिनल कपी रहेको छ, ओरिजिनल कपीलाई भनेको मैले ह्यान्ड क्यारी ब्यागमा बोक्न गइरहेको छु र यसलाई पनि मैले के गर्न गइरहेको छु भने यही क्लियर ब्यागमा राखेर बोक्न गइरहेको छु। यो भनेको मेरो सम्पूर्ण एकाडेमिक्स डकुमेन्टको ओरिजिनल कपी र फोटोकपी तपाईले बुझिसक्नु भएको छ। यसै गरी अर्को यहाँनिर एरेन्जमेन्ट रहेको छ, अदर इम्पोर्टेन्ट डकुमेन्ट रहेको छ, जहाँनिर भनेको मेरो पासपोर्ट साइजको फोटोहरू रहेको छ, मेरो सिटिजनसिप रहेको छ, मेरो वर्क एक्सपिरियन्स रहेको छ, सिभी रहेको छ, कोभिड भ्याक्सिन कार्ड रहेको छ, त्यसै गरी अन्य विभिन्न डकुमेन्ट्सहरू रहेको छ। तपाईले एकाडेमिक्स डकुमेन्ट र यो अदर इम्पोर्टेन्ट डकुमेन्टमा के के डकुमेन्ट राख्ने, कसरी एरेन्जमेन्ट गर्ने त्यसको बारेमा हाम्रो डिस्क्रिप्सनमा एउटा भिडियो रहेको छ, तपाईले त्यो क्लिक गरेर एकदमै विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। यसै गरी अर्को भनेको जुन मेरो अन्तिम पटक प्रयोग भएको ब्याङ्क स्टेटमेन्ट रहेको छ, त्यो ब्याङ्क स्टेटमेन्टको यहाँनिर कपी रहेको छ। यो भनेको मेरो यो फाइलमा राख्न नमिलेको कारणले मैले बाहिर राखिरहेको छु, तर भविष्यमा भने यसलाई पनि म यहीँनिर बोकिराख्नेछु ताकि यदि इमिग्रेसनले मलाई मागेको कन्डिसनमा मैले यो पनि सो गर्न सकौँ। र तपाईले हेर्न सक्नुहुन्छ यो एउटा फाइल रहेको छ, जुन फाइल भनेको मैले एयरपोर्टको लागि एरेन्ज गरिसकेको छु र यसमा भनेको तपाईले एयरपोर्टमा जुन अर्डरमा डकुमेन्टहरू सो गर्नुपर्ने हुन्छ त्यही अर्डरमा एरेन्ज गरेको छु। यो एरेन्जमेन्ट बारे मैले कम्प्लिट जुन लिस्ट रहेको छ त्यो लिस्ट भनेको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईले हेर्न सक्नुहुनेछ। र मैले सम्पूर्ण डकुमेन्टहरू के के रहेको छ सम्पूर्ण कुरा लेखेर पनि राखेको छु र तपाईलाई म अब यो डकुमेन्ट देखाउन गइरहेको छु, जहाँनिर भनेको मैले एक्ज्याक्टली एयरपोर्टमा कसरी सहज हुन्छ त्यो प्रकारले डकुमेन्ट एरेन्ज गरेको छु। तपाईले हेर्न सक्नुहुन्छ यसको कभर भनेको हार्ड रहेको छ, त्यो कारणले डकुमेन्ट भनेको यसमा सेफ रहन्छ। यसमा भनेको जम्मा 20 पन्ना रहेको हुन्छ, तपाईले डकुमेन्ट आरामसँगले यसमा राख्न सक्नुहुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ जब यसमा हामीले यसरी पाना पल्टाइन्छ हाम्रो यो प्रकारको डकुमेन्ट राख्नलाई पेपरहरू रहेको हुन्छ। म यसलाई सुरुमा एरेन्ज गर्छु। ओके, तपाईले हेर्न सक्नुहुन्छ मैले पहिलो पन्नामा भनेको POE अथवा LOI, जसलाई भनेको लेटर अफ इन्भिटेसन पनि भनिन्छ, त्यो राखेको छु। र यो भनेको जम्मा 2 पन्नाको हुन्छ र हाम्रो पहिलो पेज भनेको यसको अगाडि र पछाडिपट्टिको रहेको छ। यसै गरी दोस्रो पन्नामा भनेको BIL यानि कि बायोमेट्रिक इन्स्ट्रक्सन लेटर र बायोमेट्रिक भ्यालिडिटी लेटर हामीले राखेका छौँ। तपाईले हेर्न सक्नुहुन्छ यो भनेको बायोमेट्रिक इन्स्ट्रक्सन लेटर रहेको छ र यसको अर्को साइडमा भनेको हामीले बायोमेट्रिक भ्यालिडिटी लेटर र बायोमेट्रिक इन्स्ट्रक्सन लेटर राखेका छौँ। र अर्को पन्नामा भनेको हामीले PPR यानि कि पासपोर्ट रिक्वेस्ट जुन हामीले हासिल गरेका हुन्छौँ त्यो राखेका छौँ। यसै गरी तपाईले अर्को पन्नामा हेर्न सक्नुहुन्छ यसमा भनेको हामीले मेडिकल भ्यालिडिटी लेटर र हामीले मेडिकलको इन्फर्मेसन सिट पनि राखेका छौँ। जब तपाईले मेडिकल टेस्ट दिनुभएको हुन्छ त्यो टाइममा भनेको एउटा इन्फर्मेसन सिट हासिल गर्नुभएको हुन्छ, जुन भनेको त्यही टेस्ट सेन्टरले तपाईलाई प्रोभाइड गरेको हुन्छ। यसै गरी तपाईले मेडिकल टेस्ट दिनुभएको 3 देखि 7 दिनभित्रमा अर्को एउटा इमेलमा PDF पाउनु भएको हुन्छ।
जुन भनेको मेडिकल सम्बन्धी नै पिडिएफ रहेको हुन्छ, त्यसलाई भनेको तपाईले अगाडि र पछाडिपट्टिको पन्नामा राख्न सक्नुहुन्छ। र मैले मेडिकल टेस्ट सेन्टरबाट पाएको रिपोर्ट यो रहेको छ र पछि मेलमा आएको रिपोर्ट भनेको मैले कुन कुन टेस्ट दिएको छु, कुन कुन कम्प्लिट गरेको छु, त्यो कुरा लेखेको पन्ना मैले यहाँनिर राखेको छु। यसै गरी तपाईले अर्को हेर्न सक्नुहुन्छ, अर्को पन्नामा भनेको हामीले अफर लेटर, जसलाई हामी एलओए पनि भनिन्छ, लेटर अफ एक्सेप्टेन्स भनिन्छ, त्यो कुरा राखेको छु। र तपाईले के कुरा बुझ्न सक्नुहुन्छ भने हामीले अगाडिपट्टि जति पनि अहिलेसम्मको पन्ना रहेको छ यहाँनिर भनेको हामीले इमिग्रेसनबाट हाम्रो जुन भिजा पोर्टलमा हासिल गरेको डकुमेन्ट रहेको छ ती डकुमेन्टहरूलाई यसरी एरेन्ज गरेका छौँ र तपाईले पनि सोही प्रकारले एरेन्जमेन्ट गर्न सक्नुहुन्छ। यसको बारेमा डिस्क्रिप्सनमा लेखिएको छ, तपाईले त्यही एरेन्जमेन्टमा डकुमेन्ट एरेन्ज गर्न सक्नुहुन्छ। यस पश्चात तपाईले बुझिसक्नु भएको छ हामीले यहाँनिर अफर लेटर राखेका छौँ, जसलाई हामी एलओए लेटर अफ एक्सेप्टेन्स पनि भनिन्छ। यसको मेरो 3 पन्ना रहेको छ, मैले एउटा पन्ना भनेको बिचमा राखेको छु र यहाँनिर 2 पन्ना तपाईले हेर्न सक्नुहुन्छ। यो भनेको मेरो अफर लेटर रहेको छ। अफर लेटर पश्चात तपाईले एनओसी राख्नुपर्ने हुन्छ, जुन भनेको तपाईले कलर फोटोकपी पनि राख्न सक्नुहुन्छ अथवा ओरिजिनलै पनि लिएर जान सक्नुहुन्छ। र यो भनेको कस्टमर कपी रहेको छ र मैले यहाँनिर अहिले फोटोकपी राखेको छु। मेरो ओरिजिनल भनेको ब्याङ्कमै रहेको छ, मैले त्यो ल्याउन बाँकी रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर एनओसी राखेको छु र एनओसी को पछाडिपट्टि तपाईले भनेको क्यास कन्भर्जन रिसिप्ट राख्न सक्नुहुन्छ, जुन भनेको मैले अहिलेसम्म करेन्सी एक्सचेन्ज गरेको छैन र हासिल नगरेको कारणले यो पेज भनेको ब्ल्याङ्क रहेको छ। जब मैले करेन्सी एक्सचेन्ज गर्नेछु र रिसिभ हासिल गर्नेछु त्यसलाई भनेको म यो पन्नामा राख्नेछु। तपाईले बुझिसक्नु भएको छ। यस पश्चात तपाईले अब रिलेसनसिप सर्टिफिकेट यानि कि नाता प्रमाणित राख्नुपर्ने हुन्छ। यहाँनिर भनेको तपाईले ओरिजिनलै पनि राख्न सक्नुहुन्छ अथवा तपाईले ओरिजिनल भनेको घरमा छोडेर तपाईले यहाँनिर भनेको कलर फोटोकपी पनि राख्न सक्नुहुन्छ। र नाता प्रमाणितको पछाडिपट्टि भनेको तपाईले एनुअल इन्कम भेरिफिकेसन डकुमेन्ट राख्न सक्नुहुन्छ, यानि कि नाता प्रमाणित पछाडि तपाईले अब फाइनेन्सियल डकुमेन्ट जुन तपाईले भिजा प्रोसेसिङमा प्रयोग गर्नुभएको थियो त्यो डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। र तपाईले के हेर्न सक्नुहुन्छ भने मैले इच डकुमेन्टको मुनिपट्टि एक एकवटा फोटोकपी पनि राखेको छु। जति पनि मैले तपाईलाई डकुमेन्ट सो गर्न गइरहेको छु सम्पूर्ण डकुमेन्टको एक एक प्रति फोटोकपी पनि मैले मुनिपट्टि राखेको छु, ताकि मलाई विदेश गइसकेपछि थोरै सहज होस्, फेरि फोटोकपी गर्ने झन्झटबाट बचौँ भन्ने हिसाबले मैले एक एक प्रति फोटोकपी पनि राखेको छु, जुन तपाईले हेर्न सक्नुहुनेछ। यसै गरी तपाईले फाइनेन्सियल डकुमेन्टमा भनेको एनुअल इन्कम राख्नुपर्ने हुन्छ। यसै गरी ब्याङ्कको डकुमेन्ट, तपाईको ब्याङ्क डकुमेन्ट केसँग रिलेटेड रहेको छ त्यो पनि राख्नुपर्ने हुन्छ। जस्तै तपाईले लोन लिनुभएको छ भने लोनको डिसबर्समेन्ट लेटर, सेन्सन लेटर अथवा तपाईले यदि क्यास देखाउनु भएको छ भने वान डे ब्यालेन्स, सपोज तपाईको सेभिङ्स रहेको छ भने तपाईले सेभिङ्स सम्बन्धी यदि ब्याङ्क स्टेटमेन्ट रहेको छ भने ब्याङ्क स्टेटमेन्टहरू पनि राख्नुपर्ने हुन्छ। र मैले भनेको यो प्रकारको ब्याङ्क स्टेटमेन्ट जुन भनेको यहाँनिर छाप लगाइसकेको छ यो भने राखिसकेको छु र अर्को भनेको यहाँनिर रहेको छ, यो पनि म सेफ्टीको लागि क्लियर ब्यागमा बोकिरहनेछु। इफ एयरपोर्टमा इमिग्रेसनले यो बाहेक ओरिजिनल मागेको कन्डिसनमा म त्यो क्यारी ब्यागबाट निकालेर त्यो पनि सो गर्नेछु, तर यसैले पनि हुन्छ जस्तो मलाई लागेको छ, त्यो कारणले मैले यो प्रकारको पनि ब्याङ्कसँग मागेर यहाँनिर राखिरहेको छु। यसै गरी फाइनेन्सियल डकुमेन्टमा तपाईले देखिसक्नु भएको छ यहाँनिर भनेको हाम्रो एनुअल इन्कम रहेको छ, यहाँनिर भनेको हाम्रो ब्याङ्क सर्टिफिकेट रहेको छ, यानि कि ब्याङ्क डकुमेन्ट रहेको छ, जुन जुन ब्याङ्क डकुमेन्ट भनेको मैले तलमाथि गरेर सम्पूर्ण यहीँ राखेको छु। यसै गरी अर्को पन्नामा तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको मैले सिए रिपोर्ट राखेको छु र सिए रिपोर्ट मुनि भनेको मैले प्रपर्टी भ्यालुएसन राखेको छु। प्रपर्टी भ्यालुएसन भनेको हामीलाई मागिँदैन, त्यही पनि मैले सेफ्टीको लागि प्रपर्टी भ्यालुएसन पनि यही पन्नाको मुनिपट्टि मैले प्रपर्टी भ्यालुएसन पनि राखिरहेको छु, तपाईले हेर्न सक्नुहुनेछ। यसै गरी तपाईले यो फाइलमा राख्नुपर्ने अर्को डकुमेन्ट भनेको पुलिस क्लियरेन्स रिपोर्ट रहेको छ, जुन तपाईले अनलाइनमा फारम फिलअप गरेर हासिल गर्न सक्नुहुनेछ र यसको भनेको कलर फोटोकपी मैले राखिरहेको छु, जुन तपाईले देखिसक्नु भएको छ। यसै गरी अर्को पन्नामा भनेको तपाईले नेपालबाट विदेशको कलेजमा जुन फी पेमेन्ट गर्नुभएको छ त्यो फी पेमेन्ट गरेको रिसिभहरू राख्नुपर्ने हुन्छ र मैले दुई पटक गरेर फी पेमेन्ट गरेको कारणले मेरो दुईटा रिसिभ रहेको छ, जुन मैले यहाँनिर राखिसकेको छु, तपाईले हेर्न सक्नुहुनेछ।
यसै गरी तपाईले अर्को पन्नामा भनेको आइएल्ट्सको टेस्ट स्कोर राख्न सक्नुहुनेछ, जुन मैले राखिसकेको छु। र अन्त्यमा भनेको तपाईले वार्ड सम्बन्धी सम्पूर्ण डकुमेन्टहरू राख्न सक्नुहुनेछ। तपाईले के गर्न सक्नुहुन्छ भने अथेन्टिकेसन अफ डकुमेन्ट तपाईले यहाँ राख्नुभयो भने यहाँनिर भनेको तपाईले वार्ड अफिसबाट जति पनि डकुमेन्ट बनाउनु भएको छ त्यसको लिस्ट आएको हुन्छ। तपाईले सोही तरिकाले यही एउटा पन्नाभित्र सम्पूर्ण डकुमेन्टहरू राख्न सक्नुहुनेछ र अर्कोपट्टि तपाईले बर्थ भेरिफिकेसन राख्न सक्नुहुनेछ। तपाईलाई एयरपोर्टमा भनेको वार्ड सम्बन्धी डकुमेन्टमा मागिने डकुमेन्ट भनेको एनुअल इन्कम भेरिफिकेसन डकुमेन्ट वा रिलेसनसिप सर्टिफिकेट मात्र हो, तर पनि तपाईले सम्पूर्ण डकुमेन्ट यिनीर राख्न सक्नुहुनेछ। यो भनेको तपाईले सेफ्टीको लागि यति सम्पूर्ण डकुमेन्ट भनेको यहाँनिर राख्न सक्नुहुनेछ। र तपाईलाई एयरपोर्टमा मागिने डकुमेन्ट भनेको तपाईले यो प्रकारले यो फाइलमा राखेर एरेन्जमेन्ट गर्न सक्नुहुनेछ, ताकि तपाईलाई एयरपोर्टमा मागिएको कन्डिसनमा तपाईले डाइरेक्टली पन्ना पल्टाएर सम्पूर्ण डकुमेन्टहरू सो गर्न सक्नुहोस्। र आजको यस भिडियोबाट तपाईले बुझिसक्नु भएको छ तपाईले डकुमेन्टहरू कसरी एरेन्ज गर्ने, कुन कुन डकुमेन्ट नेपाल नै छोड्ने, कुन कुन डकुमेन्टहरू लाने, तपाईले फोटोकपी गरेको डकुमेन्टहरू कुन कुन घरमा छोड्ने, सम्पूर्ण कुराको बारेमा एकदमै विस्तृत रूपमा जानकारी हासिल गर्नुभएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।